सन्दीप लामिछानेलाई टी–२० आईमा 100 विकेट। नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले टी–२० आईमा 100 विकेटको कोसेढुङ्गा पार गरेका छन्। वेस्ट इन्डिजमा जारी आइसिसी टी–२० विश्वकप अन्तर्गत 16औं ओभरको तेस्रो बलमा बंगलादेशका जाकर अलीको विकेट लिँदै 100 विकेट पूरा गरेका हुन्। टी–२० आईमा सबैभन्दा छिटो 100 विकेट लिने सन्दीप लामिछाने विश्वका दोस्रो खेलाडी हुन्। यसअघि राशिद खानले 53 खेलमा 100 विकेट लिएका थिए। सन्दीपले यो कीर्तिमान 54औं खेलमा आएर पूरा गरेका हुन्। नेपालका लागि भने 100 विकेट लिने सन्दीप पहिलो खेलाडी हुन्। यसअघि सन्दीपले नै 14 ओभरको दोस्रो बलमा तान्जिम अल हसनलाई 3 रन बनाउँदा बोल्ड आउट गर्दै नेपाललाई सातौं सफलता दिलाएका थिए। वेस्ट इन्डिजको सेन्ट भिसेन्ट स्थित अर्नोस भाले स्टेडियममा नेपालले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो। यसैबीच नेपाल खराब ब्याटिङ गर्दै आइसिसी टी–२० विश्वकप 2024मा बंगलादेशसँग 100 रनले पराजित भएको छ। यो सँगै नेपाल 2024को टी–२० विश्वकपमा जितविहीन हुँदै बाहिरिएको छ। 107 रनको लक्ष्य पछ्याएको नेपाल 85 रनमा अल आउट भएको थियो। नेपालका कुशल मल्लले 40 बलमा 1 चौका र 1 छक्का सहित 27 रन बनाएका थिए। दिपेन्द्र सिंह ऐरीले 31 बलमा 2 चौका र 1 छक्का सहित 25 रनमा आउट भएका थिए। बंगलादेशका तीव्र गतिका बलर तान्जिम हसनले नेपालको शीर्षक्रम धराशायी पारेका थिए। ओपनर आसिफ शेखले 14 बलमा 4 चौका सहित 17, कुशल भुर्तेलले 4, अनिल शाह 0, रोहित पौडेल र सन्दीप जोरा 1-1 रनमा आउट भएका थिए। एक समय नेपाल 7 ओभरमा 26.5को अवस्थामा पुगेको थियो। दिपेन्द्र र कुशल मल्लले छैटौं विकेटका लागि 58 बलमा 52 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। गुलसन झा, सोमपाल कामी र अविनाश बोरा शून्यमा आउट भएका थिए।